कोच, सुरुमा त बधाई छ, अस्ति लेभल 3 पास गराउनुभएको छ तपाईँ र मुख्य प्रशिक्षक जगदीश गुरुले होइन। नेपाली भलिबलको लागि चाहिँ भनौँ न टेक्निकल एस्पेक्टमा चाहिँ कतिको ठुलो सफलता हो त?
धन्यवाद। टेक्निकल एस्पेक्टमा धेरै ठुलो सफलता हो, किनभने अब नेपालबाट चाहिँ हामी दुईजना पहिलोचोटि गएर चाहिँ पास भएर आएका छौँ र त्यो ट्रेनिङ चाहिँ हाई लेभलको ट्रेनिङ हो। अनि त्यसमा चाहिँ विभिन्न देशको कोचहरू आउनुभएको थियो, जस्तै सबैभन्दा सफल कोचहरू थाइल्यान्डको कोच, साउथ कोरियाको कोच, अनि चाइनाको कोच, अनि अमेरिकाको इन्स्ट्रक्टरहरू आउनुभएको थियो। त्यो गर्दाखेरि हामीले धेरै कुरा सिक्न पायौँ त्यहाँ।
जस्तो अब त्यो कोर्स त सकेपछि अब फेरि अर्को एउटा टेस्ट आएको छ तपाईँको लागि होइन, भनौँ न नेपाली भलिबलमा चाहिँ एउटा ऐतिहासिक दिन कावा क्लब मेन्स च्याम्पियनसिप गर्दैछ होइन। टिम चाहिँ कस्तो बनेको छ, किनकि अब हामीले धेरै नयाँ खेलाडीहरू पनि टिममा आएको देखेका छ होइन। ओभरअल कस्तो छ टिम चाहिँ पेपरमा हेर्दाखेरि?
टिम राम्रो छ, टिम अब सबै खेलाडीहरू स्ट्रङ छ। पहिला एनबिएको भन्दा डबल छ अहिलेको स्ट्रेन्थ हाम्रो। अब अलिकति हाइट एडभान्टेज पनि छ, तर अपोनेन्टको चाहिँ हाइट अलिक बढी भएको कारणले गर्दाखेरि त्यसमा थोरै अलिकति कमजोर छ कि जस्तो लाग्छ।
जस्तो हेल्प नेपाललाई भनौँ न घरेलु प्रतियोगिताहरूमा त लगातार उपाधि दिलाउनु भएको थियो होइन, अब यसपटक चाहिँ जो अपोजिसनमा हुने गर्थे ती खेलाडीहरू भनौँ न विभागका टप खेलाडीहरू टिममा ल्याउनु भएको छ, कतिको ठुलो च्यालेन्ज छ? अब भनौँ न हामीले घरेलु मैदानमा उपाधि जोगाउन चाहिँ कतिको मिहिनेत गर्नुपर्छ होला?
अब च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ। अब किनभने अब हिजोको दिनमा एनबिए पनि जितिरहेको हो, अब भोलिको दिनमा पनि नेपाली दर्शकबाट चाहिँ त्यही आशा पनि छ हाम्रो क्लबदेखि। अब होप्सो हाम्रो गेम राम्रै हुन्छ होला।
जस्तो भनौँ न धेरैजना विभागको खेलाडीहरू स्टारहरू आउनु भएको छ होइन, तिनवटा विदेशी खेलाडी हुन्छ, तपाईँहरूको क्लबको अब सुरेन्द्रहरू चिरणहरू पनि हुन्छ होइन। टिम सेलेक्सन गर्नलाई चाहिँ कतिको ठुलो चुनौती हुन्छ भनौँ न, धेरै स्टार भएपछि चाहिँ त्यो ब्यालेन्स गर्नलाई चाहिँ कतिको गाह्रो छ?
ब्यालेन्स गर्नलाई अलिअलि गाह्रै छ, अब किनभने सबै प्लेयरहरू मिक्स छ, अब धेरै मिडल ब्लक पनि छ, अपोजिट पनि छ, आउटसाइड पनि छ लगभग। तर हामीले ट्रेनिङमा चाहिँ त्यसलाई ब्यालेन्स गरिसक्यौँ, अब फिक्स भइसक्यो कताबाट खेल्ने भनेर, ठिकै छ भनौँ।
तपाईँको भनौँ न करियरको लागि चाहिँ यो प्रतियोगिता कतिको महत्त्व राख्छ तपाईँ आफ्नो करियरको लागि?
यो करियरको लागि एकदम महत्त्वपूर्ण छ, किनभने यो गेम जित्नेले अझै माथिल्लो स्तरमा क्लब च्याम्पियनसिप गेम खेल्छ र जित्नुपर्ने नै छ जस्तो लाग्छ मलाई। अनि यसले गर्दाखेरि एफआइबीमा पनि अझै रिकगनाइज हुने चाहिँ मौका हो यो चाहिँ।
जस्तो क्यालिकट भारतको च्याम्पियन टिम हो होइन, अब विनीत कुमार जस्तो जसले चाहिँ अब हाम्रो यहाँ आएर खेल्नुभएको खेलाडीहरू पनि आउने सुनिएको छैन, अपोजिसनहरूलाई चाहिँ कसरी रिड गर्नुभएको छ तपाईँले?
अपोजिसनलाई चाहिँ लगभग अब रिड गरिसकेका छ, अब त्यो चाहिँ फेरि अझ गेममा थाहा हुने कुरा हो मेन चाहिँ। अब ग्राउन्डमा कस्तो खालको उहाँहरूले प्रदर्शन गर्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ रणनीति बनाएर खेल्नुपर्ने हुन्छ।
घरेलु मैदानमा खेल्नु छैन, दर्शकहरूको साथ कतिको अपेक्षा गर्नुभएको छ र कतिको इम्पोर्टेन्ट हुन्छ त्यो रिजल्ट ल्याउनका लागि?
एकदम इम्पोर्टेन्ट हुन्छ। घरेलु दर्शकले हिजोको दिनमा माया गरिदिनु भएको हो र भोलिको दिनमा माया गर्नुहुन्छ भन्ने आशा लिएको छ। उहाँहरूको साथ सहयोग एकदम इम्पोर्टेन्ट छ हामीलाई।